नमस्ते साथीहरु, तपाईहरुलाई स्वागत छ हाम्रो सपोर्ट पोजिटिभ एसपी च्यानलमा। यदि तपाईहरुले मधेश प्रदेश लोकसेवाको जुन पनि तहको तयारी गरिरहनु भएको छ भने यो भिडियो तपाईहरुको लागि रहेको छ। यस भिडियोमा मधेश प्रदेशको विशेष भौगोलिकको अवस्थाको बारेमा एमसीक्यू क्वेसन लिएर उपस्थित भएका छौँ, जुन चाहिँ धेरै नै इम्पोर्टेन्ट क्वेसनहरू रहेका छन् र सोधेको पनि यसबाट क्वेसन रहेको छ। र जुन पनि तहको प्राविधिक अप्राविधिक तहको तयारी गरिरहनु भएको छ भने सबैको फर्स्ट पेपरको लागि मधेश प्रदेश विशेष भौगोलिक अवस्थाको चाहिँ च्याप्टर चाहिँ रहेको छ। त्यही भएर सबैको लागि धेरै नै महत्त्वपूर्ण क्वेसनहरू रहेको छ। जुन अब क्वेसन नम्बर 1 बाट स्टार्ट गरौँ। क्वेसन नम्बर 1 मा रहेको छ, क्षेत्रफलका आधारमा नेपालको सबैभन्दा सानो प्रदेश कुन हो? क्षेत्रफलका आधारमा नेपालको सबैभन्दा सानो प्रदेश कुन हो? अप्सन एमा रहेछ कोशी प्रदेश, बीमा रहेछ मधेश प्रदेश, सीमा रहेछ बागमती प्रदेश र डीमा रहेछ गण्डकी प्रदेश। जसको चाहिँ सही उत्तर रहेको छ बी मधेश प्रदेश। र सबैभन्दा ठुलो क्षेत्रफलका आधारमा सबैभन्दा ठुलो चाहिँ प्रदेश कुन हो? कमेन्ट बक्समा लेख्नुहोस्। यदि थाहा छैन भने त्यसको राइट एन्सर कमेन्ट बक्समा म लेखिदिनेछु। अर्को क्वेसनतर्फ लागौँ, क्वेसन नम्बर 2। क्वेसन नम्बर 2 मा चाहिँ रहेको छ, जनसङ्ख्याका आधारमा नेपालको दोस्रो सबैभन्दा ठुलो प्रदेश कुन हो? जनसङ्ख्याको आधारमा दोस्रो र क्षेत्रफलको आधारमा सबैभन्दा सानो मधेश प्रदेश नै हो, जसको अप्सनमा कोशी, बीमा छ बागमती र सीमा छ मधेश, जसको चाहिँ सही उत्तर के हुन्छ? मधेश प्रदेश चाहिँ दोस्रो हो। अर्को रहेछ क्वेसन नम्बर 3। क्वेसन नम्बर चाहिँ 3 मा चाहिँ रहेको छ, नेपालको कुल जनसङ्ख्याको करिब कति प्रतिशत जनसङ्ख्या मधेश प्रदेशमा रहेको छन्? नेपालको कुल जनसङ्ख्याको करिब कति प्रतिशत जनसङ्ख्या मधेश प्रदेशमा रहेको छन्? अप्सन हेर्न सक्नुहुन्छ। अप्सन एमा रहेछ 15%, बीमा रहेछ 18, सीमा रहेछ 21 र डीमा रहेछ 25%। जसको चाहिँ सही उत्तर रहेको छ सी 21%। 21% चाहिँ मधेश प्रदेशमा चाहिँ रहेको छ नेपालको कुल जनसङ्ख्याको। अर्को रहेछ क्वेसन नम्बर 4। क्वेसन नम्बर चाहिँ 4 मा चाहिँ रहेको छ, क्वेसन नम्बर 4 मा रहेछ मधेश प्रदेशको कुल क्षेत्रफल कति रहेको छन्? मधेश प्रदेशको कुल क्षेत्रफल कति रहेको छन्? जसको चाहिँ अप्सन हेर्न सक्नुहुन्छ। अप्सन एमा रहेको छ 8661, बीमा रहेको छ 9661 र सीमा रहेको छ 10661 र डीमा रहेको छ 11661। जसको चाहिँ सही उत्तर रहेको छ बी 9661 चाहिँ 9661 वर्ग किलोमिटर मधेश प्रदेशको कुल क्षेत्रफल रहेको छ। अर्को क्वेसन नम्बर 5। क्वेसन नम्बर 5 मा रहेको छ, नेपालको कुल क्षेत्रफल मध्ये मधेश प्रदेशले करिब कति प्रतिशत भूभाग ओगटेको छ? नेपालको कुल क्षेत्रफल मध्ये मधेश प्रदेशले करिब कति प्रतिशत भूभाग ओगटेको छ? अप्सन एमा रहेको छ 4.57%, अप्सन बीमा रहेछन् 5.57% र सीमा रहेको छ 6.57% र डीमा रहेको छ 7.57%। जसको चाहिँ सही उत्तर रहेको छ सी 6.57% चाहिँ ओगटेको छ भूभाग मधेश प्रदेशले। नेपालको कुल क्षेत्रफलमध्ये 6.57% मधेश प्रदेशले ओगटेको छ। अर्को क्वेसनतर्फ लाग्यो, क्वेसन नम्बर 6। क्वेसन नम्बर 6 मा चाहिँ रहेको छ, भौगोलिक दृष्टिले मधेश प्रदेशले नेपालको कति प्रतिशत जमिन ओगटेको छ? भौगोलिक दृष्टिले मधेश प्रदेशले नेपालको कति प्रतिशत जमिन ओगटेको छ? जसको चाहिँ अप्सन रहेको छ ए 15%, बी 17% र सी 19% र डी 21%। जसको चाहिँ सही उत्तर रहेको छ बी 17% चाहिँ ओगटेको छ मधेश प्रदेशले भौगोलिक दृष्टिकोणले। अर्को रहेछ क्वेसन नम्बर 7। क्वेसन नम्बर 7 मा रहेको छ, क्वेसन नम्बर 7 मा मधेश प्रदेशको स्थायी राजधानी कुन हो?
मधेश प्रदेशको स्थायी राजधानी चाहिँ कुन ठाउँमा चाहिँ रहेको छ भने जसको चाहिँ ठाउँ छुटेछ, कुन ठाउँमा रहेको छ भन्ने कुरा अप्सन एमा वीरगञ्ज, बी जनकपुर धाम, जसको सही उत्तर चाहिँ के रहेछ? बी रहेको छ, जनकपुर धाममा चाहिँ रहेको छ। अब जनकपुर धाम चाहिँ कुन जिल्लामा पर्छन् भन्ने कुरा धनुषामा। यहाँ क्वेसन पनि रहेको छ। क्वेसन नम्बर 8 मा मधेश प्रदेशको राजधानी जनकपुर धाम कुन जिल्लामा पर्दछन्? कुन जिल्लामा पर्दछ भन्ने कुरा, जसको सही उत्तर के रहेछ? बी धनुषा जिल्लामा चाहिँ रहेको छ। क्वेसन नम्बर 9 मा चाहिँ रहेको छ मधेश प्रदेशको राजधानी जनकपुर धाम घोषणा कहिले गरिएको थियो? मधेश प्रदेशको राजधानी जनकपुर धाम घोषणा कहिले गरिएको थियो? जसको चाहिँ अप्सन हेर्न सक्नुहुन्छ। एमा रहेछ 2075 10 को महिना 3 गते, बीमा रहेछ 76 10 3, सीमा रहेछ 77 10 3 र डीमा रहेछ 78 10 3। जसको चाहिँ सही उत्तर रहेको छ डी 2078 10 3 गते चाहिँ जनकपुर धाम घोषणा गरिएको थियो। यो क्वेसन सोधेको क्वेसन हो। अर्को रहेछ क्वेसन नम्बर 10। क्वेसन नम्बर 10 मा रहेको छ मधेश प्रदेश कुन अक्षांशदेखि कुन अक्षांशसम्म फैलिएको छ? मधेश प्रदेश कुन अक्षांशदेखि कुन अक्षांशसम्म फैलिएको छ? अप्सन एमा रहेको छ 26 डिग्री 3 मिनटदेखि 27 डिग्री 7 मिनट उत्तरी अक्षांशमा, बीमा रहेको छ 27 डिग्री 3 मिनटदेखि 28 डिग्री 7 मिनट उत्तरी अक्षांशमा र सीमा रहेको छ 28 डिग्री 3 मिनटदेखि 29 डिग्री 7 मिनट उत्तरी अक्षांशमा र डीमा रहेको छ 25 डिग्री 3 मिनटदेखि 26 डिग्री 7 मिनट उत्तरी अक्षांशमा। जसको चाहिँ सही उत्तर रहेको छ यसको अप्सन ए रहेको छ 26 डिग्री 3 मिनटदेखि 27 डिग्री 7 मिनट उत्तरी अक्षांशमा चाहिँ फैलिएको छ मधेश प्रदेश। अर्को रहेछ क्वेसन नम्बर 11 मा चाहिँ रहेको छ मधेश प्रदेश कुन देशान्तरतिर कुन देशान्तरसम्म फैलिएको छन्? अक्षांश भयो, अक्षांश चाहिँ 26 डिग्री 3 मिनटदेखि 27 डिग्री 7 मिनट उत्तरी अक्षांशमा छ भने मधेश प्रदेश कुन देशान्तरदेखि कुन देशान्तरसम्म फैलिएको छ? जसको चाहिँ अप्सन हेर्न सक्छन् 83 डिग्री 1 मिनटदेखि 84 देखि 1 मिनट पूर्वी देशान्तर र बीमा रहेको छन् 84 डिग्री 1 मिनटदेखि 87 डिग्री 1 मिनट पूर्वी देशान्तरसम्म। जसको चाहिँ सही उत्तर रहेको छ बी 84 डिग्री 1 मिनटदेखि 87 डिग्री 1 मिनट पूर्वी देशान्तरसम्म फैलिएको छ। तल अप्सनमा एन्सर पनि राखिदिएछु। अर्को रहेछ क्वेसन नम्बर 12, मधेश प्रदेशको पूर्वतर्फ कुन प्रदेश रहेको छन्? मधेश प्रदेशको पूर्वतर्फ कुन प्रदेश रहेको छ? जसको चाहिँ सही अप्सन चाहिँ रहेको छन्। पहिला अप्सन हेरौँ, एमा छ कोशी प्रदेश, बीमा छ बागमती, सीमा छ लुम्बिनी र डीमा छ गण्डकी। जसको चाहिँ सही उत्तर रहेको छ ए कोशी प्रदेश। पूर्वमा चाहिँ कुन प्रदेश चाहिँ रहेको छ भने कोशी प्रदेश चाहिँ रहेको छ मधेश प्रदेशको। अर्को रहेछ क्वेसन नम्बर 13। क्वेसन नम्बर चाहिँ 13 मा चाहिँ रहेको छ मधेश प्रदेशको दक्षिणतर्फ कुन देशको बिहार राज्य रहेको छ? कुन देशको बिहार राज्य रहेको छ भने कति इजी क्वेसन रहेको छ, कुन देशको बिहार राज्य भन्ने कुरा अप्सन ए भारतको चाहिँ बिहार राज्य चाहिँ रहेको छ दक्षिणतर्फ। अर्को रहेको छ क्वेसन नम्बर 14। क्वेसन नम्बर 14 मा रहेको छ मधेश प्रदेशको उत्तरतर्फ कुन कुन प्रदेश रहेको छन्? उत्तरतर्फ भनेको छन् कुन कुन प्रदेश चाहिँ रहेको छन्? अप्सन छ एमा कोशी र गण्डकी, बीमा छ कोशी र बागमती र सीमा छ बागमती र गण्डकी र डीमा छ लुम्बिनी र बागमती। जसको चाहिँ सही उत्तर रहेको छ चाहिँ कोशी र बागमती। कोशी र बागमती। कोशी चाहिँ पूर्वमा पनि रहेको छन् र उत्तरतर्फ चाहिँ कोशी र बागमती रहेका छन् र दक्षिणमा के रहेछ भारतको चाहिँ बिहार चाहिँ राज्य रहेको छन्। र अप्सनमा हेर्न सक्नुहुन्छ भने कोशी र बागमती प्रदेश छ भने अब पश्चिममा चाहिँ को हुन्छ भने बागमती प्रदेश। भने पूर्वमा कोशी, पश्चिममा बागमती र उत्तरमा कोशी र बागमती दुवै र दक्षिणमा मात्र के रहेछ भारतको चाहिँ बिहार रहेको छ। अर्को रहेछ क्वेसन नम्बर 15।
मधेश प्रदेशमा जम्मा कतिवटा जिल्ला रहेका छन्? मधेश प्रदेशमा जम्मा कतिवटा जिल्ला रहेका छन्? अप्सन छ एमा 6वटा, बीमा 7वटा, सीमा 8वटा र डीमा 9वटा। जसको चाहिँ सही उत्तर रहेको छ सी, 8वटा जिल्ला रहेका छन्। 8वटा जिल्ला रहेको छन्। अब हेर्नुहोस् क्वेसन नम्बर 16 मा रहेको छ, निम्नमध्ये कुन जिल्ला मधेश प्रदेशमा पर्दैन? निम्नमध्ये कुन जिल्ला मधेश प्रदेशमा पर्दैन? अप्सन एमा छ पार्सा पनि पर्छन्, बीमा छ रौतहट पनि पर्छन्, सीमा छ बारा पनि पर्छन्, डी मकवानपुर। यो चाहिँ कुन प्रदेशमा पर्छन्? बागमती प्रदेशमा पर्छ। अर्को रहेछ क्वेसन नम्बर 17। क्वेसन नम्बर 17 मा हेर्न सक्नुहुन्छ, मधेश प्रदेशका जिल्लाहरूको सही क्रम कुन हो? भन्नु कुरा सही क्रम चाहिँ कुन कुन चाहिँ रहेको छ भन्ने कुरा 8वटा जिल्ला रहेको छन्। अब 8वटा जिल्ला चाहिँ के के रहेका छन् भने अप्सन एमा हेर्न सक्नुहुन्छ पर्सा, रौतहट, बारा, सप्तरी, सिराहा, महोत्तरी, धनुषा र सर्लाही चाहिँ 8वटा जिल्लाको पनि नाम याद राख्नुपर्छ, किनभने सोधिदिन्छन् तलको मध्ये कुन मधेश प्रदेशको जिल्ला मधेश प्रदेशमा जिल्लाहरू पर्दछन्। अर्को रहेछ क्वेसन नम्बर 18। क्वेसन नम्बर 18 मा चाहिँ रहेको छ मधेश प्रदेशमा क्षेत्रफलका आधारमा सबैभन्दा ठुलो जिल्ला कुन हो? मधेश प्रदेशमा क्षेत्रफलका आधारमा सबैभन्दा ठुलो जिल्ला कुन हो? कतिवटा जिल्ला छन्? 8वटा। 8वटा जिल्लामध्ये सबभन्दा ठुलो जिल्ला चाहिँ कुन हो भन्ने कुरा अप्सन एमा छ धनुषा, बीमा छ पर्सा, सीमा छ सप्तरी र डीमा छ सर्लाही। जसको चाहिँ सही उत्तर रहेको छ सी, सप्तरी। सप्तरी चाहिँ के छ? क्षेत्रफलका आधारमा सबैभन्दा ठुलो जिल्ला हो मधेश प्रदेशको। अर्को रहेछ क्वेसन नम्बर 19। क्वेसन नम्बर 19 मा रहेको छ मधेश प्रदेशमा क्षेत्रफलका आधारमा सबैभन्दा सानो जिल्ला कुन हो? ठुलो चाहिँ सप्तरी हो, सानो जिल्ला चाहिँ कुन हो? एमा छ महोत्तरी, बीमा छ पार्सा, सीमा छ रौतहट र डीमा छ सिराहा। जसको चाहिँ सही उत्तर रहेको छ पर्सा। सबैभन्दा सानो, सरी पार्सा भनिरहेको छु, सबैभन्दा सानो जिल्ला चाहिँ कुन हो भने क्षेत्रफलका आधारमा महोत्तरी हो, महोत्तरी। यो पार्सा चाहिँ जनसङ्ख्याको आधारमा सबैभन्दा कम चाहिँ जनसङ्ख्या भएको चाहिँ पर्सा हो, तर क्षेत्रफलका आधारमा सबैभन्दा सानो जिल्ला महोत्तरी हो। महोत्तरी याद राख्नु, क्षेत्रफलका आधारमा सबैभन्दा सानो जिल्ला को हो भन्ने कुरा महोत्तरी हो। अर्को रहेछ क्वेसन नम्बर 20 मा चाहिँ रहेको छ मधेश प्रदेशको क्षेत्रफलका आधारमा सबैभन्दा ठुलो जिल्ला सप्तरीको क्षेत्रफल कति रहेको छ? मधेश प्रदेशको सबैभन्दा ठुलो जिल्ला सप्तरी हो, त्यसको क्षेत्रफल कति रहेको छ त? अप्सन हेरौँ। अप्सन नम्बर 1 मा 1263, बीमा छ 1363, सीमा छ 1463 र डीमा छ 1563। जसको चाहिँ सही उत्तर रहेको छ बी, 1363 वर्ग किलोमिटर चाहिँ रहेको छ, 1363। अर्को रहेछ क्वेसन नम्बर 21। क्वेसन नम्बर 21 मा रहेको छ मधेश प्रदेशको क्षेत्रफलका आधारमा सबैभन्दा सानो जिल्ला महोत्तरीको क्षेत्रफल कति रहेको छ? सबैभन्दा सानो जिल्ला महोत्तरी हो, त्यसको क्षेत्रफल कति रहेको छ त? अप्सन एमा छ 802, बीमा छ 902, सीमा छ 1002 र डीमा छ 1102। जसको चाहिँ सही उत्तर रहेको छ सी, 1002। 1002 चाहिँ वर्ग किलोमिटर रहेको छ महोत्तरीको क्षेत्रफल। अर्को छ क्वेसन नम्बर 22। 22 मा रहेछ मधेश प्रदेशमा जनसङ्ख्याका आधारमा सबैभन्दा ठुलो जिल्ला कुन हो? जनसङ्ख्याको आधारमा अब सबैभन्दा ठुलो जिल्ला चाहिँ कुन हो? अप्सन छ एमा धनुषा, बीमा छ पर्सा, सीमा छ सप्तरी र डीमा छ रौतहट। जसको सही उत्तर रहेको छ धनुषा। मधेश प्रदेशमा जनसङ्ख्याका आधारमा सबैभन्दा ठुलो जिल्ला चाहिँ धनुषा चाहिँ रहेका छन्, जहाँ चाहिँ मधेश प्रदेशको राजधानी पनि रहेको छ। अर्को रहेछ क्वेसन नम्बर 23 मा चाहिँ रहेको छ मधेश प्रदेशमा जनसङ्ख्याका आधारमा सबैभन्दा सानो जिल्ला कुन हो? अघि नै भने पर्सा हो। पर्सा चाहिँ सबैभन्दा जनसङ्ख्या आधारमा कम हो भने सानो जिल्ला क्षेत्रफलका आधारमा महोत्तरी हो, महोत्तरी। अर्को रहेछ क्वेसन नम्बर 24। क्वेसन नम्बर 24 मा चाहिँ रहेको छ मधेश प्रदेशको सबभन्दा होचो भाग कुन जिल्लाको मुसहर्निया क्षेत्र रहेको छ भने कुन जिल्लामा चाहिँ रहेको छ होचो भाग, जसको चाहिँ ठाउँको नाम के हो? मुसहर्निया चाहिँ हो। जसको चाहिँ अप्सन एमा छ धनुषा, बीमा छ पर्सा, सीमा छ सप्तरी र डीमा छ महोत्तरी। जसको चाहिँ सही उत्तर रहेछ धनुषा। धनुषा जिल्लामा चाहिँ रहेको छ मुसहर्निया चाहिँ क्षेत्र, जुन चाहिँ सबैभन्दा होचो भाग हो। अर्को रहेछ क्वेसन नम्बर 25। क्वेसन नम्बर 25 मा चाहिँ रहेको छ मुसहर्निया क्षेत्र समुद्री सतहबाट करिब कति उचाइमा रहेको छ? मुसहर्निया क्षेत्र समुद्री सतहबाट करिब कति उचाइमा रहेको छ समुद्री सतहबाट? अप्सन एमा छ 49 मिटर, बीमा छ 59, सीमा छ 69 र डीमा छ 79। जसको चाहिँ सही उत्तर रहेको छ बी 59 मिटर। 59 मिटर समुद्री सतहबाट चाहिँ 59 मिटरको उचाइमा रहेको छ मुसहर्निया, जुन चाहिँ धनुषा जिल्लामा रहेको छ। अर्को रहेछ क्वेसन नम्बर 26, नेपालको प्रवेशद्वार भनेर कुन स्थानलाई चिनिन्छ? नेपालको प्रवेशद्वार भनेर कुन स्थानलाई चिनिन्छ? अप्सन एमा छ जनकपुर, बीमा छ वीरगञ्ज, सीमा छ राजविराज र डीमा छ मलगङ्गा। जसको चाहिँ सही उत्तर रहेको छ बी वीरगञ्जमा चाहिँ रहेको छ। नेपालको प्रवेशद्वार भनेर वीरगञ्जलाई चिनिन्छ। अर्को रहेछ क्वेसन नम्बर 26, सरी 26 त भयो, अब क्वेसन नम्बर चाहिँ कति रहेछ? 27। मधेश प्रदेशमा तलका मध्ये कुन विश्वविद्यालय अवस्थित रहेको छ? मधेश प्रदेशभित्र चाहिँ कुन विश्वविद्यालय चाहिँ रहेको छ तल दिएका मध्ये भन्ने कुरा। अप्सन एमा छ त्रिभुवन विश्वविद्यालय, यो त काठमाडौँमा पर्छ। काठमाडौँ विश्वविद्यालय त्यो पनि काठमाडौँमा। गण्डकी छ भने सिम्पल छ गण्डकीमा। सी छ राजहर्षि जनक विश्वविद्यालय, याद राख्ने तरिका जनकपुर धाममा चाहिँ के रहेछ? राजधानी रहेको छ, त्यही भएर राजहर्षि जनक विश्वविद्यालय चाहिँ जनकपुर भन्ने कुरा मधेश प्रदेशमा चाहिँ पर्दछ। राजहर्षि जनक विश्वविद्यालय कहाँ अवस्थित छ भन्ने कुरा जनकबाट याद राख्नुहोला, जनकपुरमा अवस्थित छ। जनकबाट जनकपुरमा अवस्थित छ। राजहर्षि जनक विश्वविद्यालय कहाँ अवस्थित छ भने जनकपुरमा छ। अर्को रहेछ क्वेसन नम्बर 29। क्वेसन नम्बर 29 मा छ राष्ट्रिय जनगणना 2078 अनुसार मधेश प्रदेशको जनसङ्ख्या कति रहेको छ? मधेश प्रदेशको जनसङ्ख्या कति रहेको छ? अप्सन एमा रहेको छ 51,14,600, बीमा रहेको छ 61,014,600, सीमा रहेको छ 71,014,600, 61,14,600 र डीमा रहेको छ 81,14,600। जसको चाहिँ सही उत्तर रहेको छ बी 61,14,600 चाहिँ मधेश प्रदेशको जनसङ्ख्या रहेको छ। कसको आधारमा? राष्ट्रिय जनगणना 2078 का अनुसार। अर्को रहेछ क्वेसन नम्बर 30। क्वेसन नम्बर चाहिँ 30 मा रहेको छ राष्ट्रिय जनगणना 2078 अनुसार मधेश प्रदेशमा पुरुषको जनसङ्ख्या कति रहेको छ? पुरुषको जनसङ्ख्या कति रहेको छ? अप्सन छ एमा 30,65,751, बीमा छ 31,65,752, सीमा छ 32,65,752 र डीमा छ 33,65,752। जसको चाहिँ सही उत्तर रहेको छ 30 लाख, कति रहेको छ? 30,65,751 चाहिँ रहेको छ। अप्सन ए चाहिँ करेक्ट एन्सर रहेको छ। अर्को रहेछ क्वेसन नम्बर 31। क्वेसन नम्बर 31 मा चाहिँ रहेको छ राष्ट्रिय जनगणना 2078 अनुसार मधेश प्रदेशमा महिलाको जनसङ्ख्या कति रहेको छ? महिलाको जनसङ्ख्या। अब के कुरा याद राख्नुहोला, एउटा टोटल याद राखिहाल्नुभयो अनि पुरुषको राखिहाल्नुहुन्छ भने घटाएर तपाईँले महिलाको निकाल्न सक्नुहुन्छ। र यदि तपाईँहरूले तिनटै याद गर्नु इच्छा हुन्छ भने तिनटै याद गर्नुहोला। जसको चाहिँ सही उत्तर रहेको छ 30,48,000, 30,48,000 कति रहेको छन्? 30 लाख रहेको छन्, 48,000 रहेको छन्।
र 849 हुन्छन्। यहाँ 4 दिएछ, 849 हुन्छन्। 849 चाहिँ महिलाको जनसङ्ख्या रहेको छ, जसको बी एन्सर रहेको छ। त्यहाँ याद राख्नुहोला, 8 राख्नुहोला, 849 चाहिँ महिलाको जनसङ्ख्या रहेको छ। अर्को रहेछ क्वेसन नम्बर चाहिँ कति रहेछ? 32, यहाँ 4 ठाउँमा 8, 30,48,849 चाहिँ महिलाको जनसङ्ख्या रहेको छ। अर्को रहेछ क्वेसन नम्बर 32, मधेश प्रदेशको जनघनत्व कति रहेको छ? मधेश प्रदेशको जनघनत्व कति रहेको छ? जसको चाहिँ अप्सन हेर्न सक्नुहुन्छ 533 व्यक्ति प्रति वर्ग किलोमिटर, बीमा छ 633 व्यक्ति प्रति वर्ग किलोमिटर, सीमा रहेछ 733 व्यक्ति प्रति वर्ग किलोमिटर र डीमा रहेछ 833 व्यक्ति प्रति वर्ग किलोमिटर, जसको चाहिँ सही उत्तर रहेको छ 633, जुन चाहिँ बीमा रहेको छ, 633 व्यक्ति प्रति वर्ग किलोमिटर रहेको छ। र आजको यस भिडियोमा 32 सम्म नै क्वेसन गर्नेछौँ र बाँकीका क्वेसनहरू नेक्स्ट भिडियोमा गर्नेछौँ। र यो भिडियो तपाईहरुलाई कस्तो लाग्यो कमेन्ट बक्समा लेख्नुहोला र कुन ठाउँबाट हेर्दै गर्दै हुनुहुन्छ त्यो पनि लेख्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोला। फेरि मिल्नेछौँ नेक्स्ट भिडियोमा, तबसम्मको लागि जय हो, जय नेपाल।